गुरुवर। इसम प्रिय सुहृद ब्रह्मन् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्या नवदेतिशमो यथा। गुरुदेव, भगवानले मनुष्यलाई देवतालाई बनाए जस्तै राक्षसहरूलाई पनि त भगवानले बनाउनु भयो। त भगवानले ती राक्षसहरूलाई चाहिँ किन मार्नुहुन्छ भन्दा भगवान सुखदेवले भन्नुभयो, राजन हरे शरीरम, हरिकै स्वरूप शरीर हो न ती राक्षसहरू पनि, तर आफ्नै शरीर पनि जब रोग व्याधिको रूपमा देखा पर्यो भने त्यसलाई हामी काटेर फाल्छौँ नि। त्यस्तै भगवानकै स्वरूपबाट आएका हुन् ती दैत्य, तर जब धर्म विरुद्ध न्याय विरुद्ध कर्म गर्नेवाला रोगको रूपमा देखा पर्छन् त्यतिखेर भगवानले तिनीहरूलाई काट्नुहुन्छ, मार्नुहुन्छ। जस्तो हामीलाई कसैले तेरो कान काटेर दे भन्यो भने हामी दिँदैनौँ, अम्लो काटेर दे भन्यो भने दिँदैनौँ, तेरो यो अङ्ग हामीलाई दे भन्दा दिँदैनौँ। तर मानिलिउँ हाम्रो अम्लामा घाउ भएछ, डाक्टरलाई गएर देखाएको, राम यो घाउ त सामान्य घाउ होइन, यो त क्यान्सरको घाउ हो, काटिस अम्लो भने बाँच्छस् होइन भने मात्र भनिदियोस् त हामी के भन्छौँ, अम्लो होइन पर्छ भने हातै फाल्दै भन्छौँ। त्यो रोगको रूपमा देखा पऱ्यो नि त। हो त्यस्तै जब रोगको रूपमा देखा पर्छ नि त भगवान्ले तिनीहरूलाई वध गर्नुहुन्छ। त्यस्तै जब भगवान्ले बँदेलको रूप धारण गरेर मार्नुभयो हिरण्याक्ष दैत्यलाई, त्यतिखेर हिरण्याक्षकी आमा दिति रुँदै रुँदै आफ्नो अर्को पुत्र भएको ठाउँमा पुगिन्। हिरण्यकशिपु भएको ठाउँमा गएर भन्न लागिन्, बाबु तेरो दाजुलाई विष्णुले छल गरेर मारेका छन्, छोराको मृत्युले गर्दा मेरो मन बडा रोइरहेको छ। यसरी भन्दा अब आमालाई हिरण्यकशिपुले सम्झाउँदै भन्न लाग्यो, आमा हाम्रो दाजु त यति वीर कि विष्णुले पनि सिधै मार्न नसकेर छल गरेर बँदेलको रूप लिएर मार्नु पर्यो। वीरको मृत्यु युद्धको मैदानमा हुन्छ, त्यसमा चिन्ता किन गर्नु रामा। त्यसमाथि पनि यो संसारमा जो पनि आएका छन् सबले एक दिन त मर्ने नै हो, अरू मर्यो भनेर पिर गर्नुको सट्टा आफू मरिन्छ भन्ने कुरा चाहिँ याद गर्नु न भन्दै आमालाई मृत्युको एउटा दृष्टान्त दियो हिरण्यकशिपुले। मृत्यु कस्तो हुन्छ अरे भने जङ्गलमा एउटा चौरी चौरीमा हरिण घाँस चर्दैछ, हरिणभन्दा पछाडि एउटा झाडीमा बाघले हेर्दैछ कि झम्टेर हरिणलाई मार्छु भनेर। उता बाघ हरिणलाई झम्टिन्छु भन्दैछ, बाघभन्दा पछाडि अर्को झाडीमा सिकारी बाण तानेर उभिएको छ, झाडीबाट बाहिर निस्कियोस् बाण हानेर बाघलाई मारिदिन्छु भनेर। यता सिकारी बाघलाई बाण हान्छु भन्दैछ, सिकारी जहाँ उभिएको छ त्योभन्दा पछाडि पुवाल, पुवालबाट गोमन सर्पले आफ्नो फण निकालेको छ, पाइला सार्ने बित्तिकै डसेर मार्छु भनेर। हिरण्यकशिपु भन्छ, आमा यहाँ घाँस चर्दै गरेको हरिणलाई थाहा छैन कालरूपी बाघ आयो, बाघ हरिणलाई मार्छु भन्दैछ, उसलाई थाहा छैन कालरूपी सिकारी बाण तानेर उभिएको छ। उता सिकारी बाघलाई मार्छु भन्दैछ, तर कालरूपी गोमन सर्पले फण उठाइसक्यो भन्ने कुरा उसलाई थाहा छैन। आमा यो संसार भनेको यस्तै, अरू मर्यो भन्छ आफू मर्नुपर्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। सम्झा आमालाई, हामी मलामी जाँदा के भन्दै जान्छौँ? राम नाम सत्य हो, राम नाम सत्य हो भन्दै जान्छौँ नि। तर मलामीले राम नाम सत्य भन्ने होइन अरे, अरू नै कुरा भन्नु अरे। के भन्नु अरे भने लासका पछाडि हिँड्ने जतिले भन्नु अरे अब पालो हाम्रो हो, अब पालो हाम्रो हो भन्नु अरे। उसको पालो सक्यो, उसलाई लगिँदैछ, अब पालो हाम्रो भन्नुपर्ने भन्दैन, भन्छौँ के राम नाम सत्य हो, राम नाम सत्य सधैँ भने त हुन्थ्यो नि, फेरि सधैँ भन्दैन, मुर्दा पोलेर घरमा आउन पाएको हुँदैन, फेरि सुरु गरिहाल्छौँ संसारै सत्य। हेर्नुहोस्, त्यसलाई श्मशान वैराग्य, मुर्दा लास वैराग्य भनेर भनिन्छ। आमालाई भने, आमा मरेर गएकाको लागि एक वर्ष होइन, दुई वर्ष होइन, अब जीवनभरि के लाखौँ वर्ष रोए पनि त्यो फर्केर आउने बेला छैन। गतम न सोचामी कृतम न मन्ने, जो गइसक्यो नि अब उसको लागि रोएर हुँदैन, बरु उसको लागि गर्नुपर्ने सत्कर्म आदि जो छ त्यो सत्कर्म आदि दान आदि कर्म आदिहरू उसको नाममा गरिदिनु, तर सधैँभरि रोएर केही पनि हुँदैन। तसर्थ अब हजुर त्यो रुनु धुनु छोडिदिनुहोस्, म यस्तो तपस्या गर्छु नि, शक्ति आर्जन गर्छु, अनि शक्ति आर्जन गरेर विष्णुलाई मार्छु, विष्णुको शरीरबाट खुन निकालेर मेरो दाजुको आत्मालाई तर्पण दिन्छु, सायद त्यतिखेर मेरो दाजु शान्तिको अनुभव गर्नेछन् भन्दै अब हिरण्यकश्यपले आमालाई त्यसरी सम्झायो र तपस्या गर्न जान्छु भनेर कयाधु भएको ठाउँमा गयो। कयाधु भनेको हिरण्यकश्यपकी पत्नी, नागकुलमा उत्पन्न भएकी हुन्, राक्षसकी पत्नी भएर यहाँ बसेकी छिन्, तर बडा भक्तिमतीको हुनुहुन्छ है कयाधु माता, भक्तिमतीको हुनुहुन्छ। कयाधु माता भक्तिमतीको भएकै कारणले त कयाधुको गर्भबाट जन्मेका सन्तानमध्ये भक्त प्रह्लादको पनि जन्म भएको छ। आमाले त्यो संस्कार भरिदिनु भएको छ कयाधुले प्रह्लादमा। बडा भक्तमतीको हुनुहुन्छ। हिरण्यकश्यपले गएर भन्यो, कयाधु म तपस्या गर्न जान्छु। हुन्छ, राम्रो कुरा हो, तपस्या गर्न जानुहोस्। त हिरण्यकश्यप जब तपस्या गर्न गयो, तपस्या गर्न गएको बेलामा देवगुरु बृहस्पतिले हिरण्यकश्यपको तपस्यामा विघ्न पारिदिनु भयो। कसरी भन्दा हिरण्यकश्यप कतै हिमालयमा बसेर ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर ब्रह्माको तपस्या गर्दै गर्दा बृहस्पतिले सुगाको रूपमा आएर ओम विष्णवे नमः, ओम विष्णवे नमः उच्चारण गरिदिन लाग्नुभयो। लगातार शत्रुको नाम जब कानमा आएर ठोक्यो नि, हिरण्यकश्यपले मन एकाग्र गर्न सकेन, फर्केर आयो कयाधु भएको ठाउँमा। कयाधुले भने तपस्या गर्न जान्छु भन्नुभएको, फेरि यति चाँडै फर्केर आउनुभयो भन्दा गएको त हो, तर सुगाले मेरो शत्रुको नाम जपेर मनलाई एकाग्रै गर्न दिएन। कसरी जप्यो भन्दा ओम विष्णवे नमः यसरी। अनि उडाउनु भएन, उडाए, उडाएपछि फेरि आएर त्यसै भन, के भन, ओम विष्णवे नमः। आज कयाधुले पटक पटक सोधेर गनी गनिकन 108 पल्ट हिरण्यकश्यपको मुखबाट ओम विष्णवे नमः शब्द उच्चारण गराए। कयाधु त भक्तमतीको हुनुहुन्छ नि त, विचार गर्नुभयो श्रद्धाको साथमा त ओम विष्णवे नमः कहिले भन्दैन मेरा श्रीमानले, कमसेकम सुगाले भन्यो भन्ने बहानामा त भन्दैछन् भने आज भनेर पटक पटक सोधेर ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः उच्चारण गराउने। यही त हो नि धर्मपत्नी भनेको। श्रीमान मानेन भने पनि जबरजस्ती भयो भने धर्मको बाटोमा लगाउनु क्या धर्मपत्नीको कर्तव्य भनेको। रावणका प्रसङ्गहरूमा पनि आउँछ नि, रावण जतिसुकै जस्तो सुकै भए पनि भले सात्विक पूजा नगरोस् तर तामसिक पूजा भए पनि दरबारमा चाहिँ भइहाल्थ्यो। कसको कारणले गर्दा भन्दा मन्दोदरीको कारणले गर्दाखेरि। धर्म मार्गमा चाहिँ एन केन प्रकारेण लगाइदिइहाल्ने। तब यहाँ हिरण्यकश्यपको मुखबाट 108 पल्ट ओम विष्णवे नमः शब्द उच्चारण गराइन् नि। नम हाम्रो पहिला पहिला नम नमो नमः भनेर भनिन्छ नि। नम भनेको मेरो केही पनि होइन, सबै कुरा भगवानको हो। त्यही नम पछि गएर नमस्ते भने मेरो केही होइन, त्यही हजुरको हृदयभित्र भगवान हुन्छ, सबै कुरा भगवानको। पछि राधे राधे भन्ने हो, कसैले ओम नमः शिवाय, कसैले जय श्रीमन्नारायण भने, कसैले ओम न, अब अनेक तरिकाले, कसैले साईराम भने, कसैले ओम शान्ति भने, जे भए पनि भगवानको नाम लिँदा हात जोड्ने आदि परम्परा बढ्यो। हाम्रो नमस्कार नमस्ते आदि गर्दाखेरि दुईटा हात जोडेर शिर पनि झुकाएर नमस्ते नमस्कार राधे राधे भन्ने चलन छ। यसरी हात जोड्दा हातको एकापट्टिको भाग नेगेटिभ, अर्कोपट्टिको भाग पोजिटिभ जब जोडिन्छ नि हत्केला, एक किसिमको शरीरमा ऊर्जा पैदा हुन्छ, सात्विक ऊर्जा। त्यो सात्विक ऊर्जा शिरमा जान सजिलो होस् भन्नको लागि शिर पनि यसरी झुकाइन्छ। त्यसको लागि नमस्ते नमस्कार राधे राधे भन्दै हात जोड्ने हाम्रो शुद्ध परम्परा। तर अब आजकल हामीले हाम्रो परम्परालाई बिर्सेर हाई गर्छौँ भेट्ने बित्तिकै, तँलाई कुटुम्ब के क्या हो जस्तो तन्किन्छ। हेर्नुहोस्, दुई हात जोड्दा पो यसो झुक्ने हो त। अब यसरी हात उठायौँ, के भन्नुभयो बुवा? अनि हाम्रो छुट्टिने बेलामा पनि पहिला पहिला के थियो, हात जोडेर लै जाँदैछु, लै जाँदै हुन्छ, फेरि चाँडै चाँडै हाम्रो भेटघाट भइरहोस्, भगवान्को कृपा बनिरहोस् भनेर झोकेर नमस्ते नमस्कार गर्दै बिदा गर्ने परम्परा थियो। अब त बाई बाई घरमा आएर खुब दुःख दिन्छु, अब चाहिँ नआइज है भनेर हेर्नुहोस्। अब कयाधुले विचार गरेन्, यस्तो दिन मेरो लागि फेरि कहिले आउँदैन, आज यिनीबाट मैले गर्भधारण गर्नुपर्छ भनेर हिरण्यकश्यपले 108 पल्ट भगवानको नाम लिएको बेलामा जुन गर्भ स्थापना गराइने कयाधुले त्यही गर्भको बालकको रूपबाट भक्त प्रह्लादको जन्म भएको छ। बोले सच्चिदानन्द भगवानको हेर्नुहोस्, प्रह्लादको जन्म त्यसरी भयो।
जय हो।
अब यता हिरण्यकश्यप फेरि तपस्या गर्नको लागि भनेर आयो।
अर्को दिन आउँदाखेरि चाहिँ उसले कति कठोर तरिकाले तपस्या सुरु गर्यो भने, ध्यान दिनु होला, कति कठोर तपस्या गर्यो हिरण्यकश्यपले भने कि सतेपे मन्दरद्रोण्यं तप परमदारुणम् ऊर्ध्वबाहुर्नभो दृष्टि पादाङ्गुष्ठाश्रितावनी। केवल बुढी औँठाले टेक्यो, दुईटै हात आकाशतिर उचाल्यो, आँखा पनि आकाशतिर लगायो। त्यसरी कठोर तरिकाले तपस्या सुरु गर्यो। किन कठोर तरिकाले भन्दा नि, तपस्या कठोर तरिकाले मात्रै हुन्छ, सजिलो तरिकाले तपस्या हुँदैन। यहाँ पनि हजुरहरू पुराण सुन्ने श्रवण तपस्या गर्दै हुन्छ नि, श्रवण रूपी तपस्या, यहाँ पनि अप्ठ्यारो छ र तपाईँहरू पुराण पनि सुन्दै हुनुहुन्छ। पलेटी कसेर बस्ने बानी छैन, बस्नु परिरहेछ, कटकट घुँडो दुखिरहेछ, जेन तेन खुट्टो यताउति आलो बसो, फेरि ढाड दुख्छ, कतिखेर पण्डितजीले कथा सक्नुहुन्छ र पल्ट्नु जस्तो गरेर, अनि जेन तेन यसो तानतुन पारोहरू घरिघरि यसो तालीसाली बजाउँदै गरो, फेरि अर्कै प्यारीले माया गर्छन्, आँखामा आएर बसिदिन्छन्, बस निन्द्रा देवीले माया गरिदिन्छ। यहाँ अप्ठ्यारो छ, त्यो अप्ठ्यारो छ र कथा पनि सुन्दै हुनुहुन्छ। अब यसरी अप्ठ्यारो गरेर के सुन्नु, भोलिदेखि त सोफामा बसेर मजाले सुन्ने भनेर लु कर्ताहरू यहाँ सोफा बिछाएर गचक्क परेर सोफामा आरामले सुन्न बस्नु त एकछिन त सुन्नुहुन्छ आरामले, त्यसपछि अर्कै आराम सुरु हुन्छ फेरि घुरु घुरु। त यहाँ तपस्या जहिले पनि अप्ठ्यारोमा हुन्छ। हाम्रो पहिला पहिला ऋषिमुनिहरू पनि कति ठुलो तपस्या, कठोर तपस्या गरेको कुरा आउँछ। हामीलाई त बरु एकदम सजिलो छ हेर्नु। त हिरण्यकश्यपले कठोर तपस्या गर्यो, त्यो तपस्याबाट अब ब्रह्माजी बाध्य हुनुभयो। कसैले तपस्या सही ढङ्गबाट गरेर बोलाएपछि नचाहँदा नचाहँदै पनि देवताले आउनुपर्ने हुन्छ। देवता मन्त्रको अधीनमा हुन्छ र त्यो मन्त्र चाहिँ पहिला पहिला ब्राह्मणको अधीनमा हुने, तस्मात् ब्राह्मण देवता भनियो। अब यहाँ ब्रह्माजी आउनुभयो, इच्छा के छ वरदान माग भनेको हिरण्यकश्यपले भन्यो। ब्रह्माले आएर भन्नुभयो, उत्तिष्ठो उत्तिष्ठ भद्रम ते तपस्सिद्धोसि काश्यप वरदोहम अनुप्राप्तो व्रियता मिप्सितो वरः। वर माग भन्दा म अजर अमर हुन पाऊँ भन्यो। ब्रह्माजीले भन्नुभयो यो अजर अमर भन्ने कुरालाई दिमागबाट बाहिर निकालिदियो, यो अजर अमर हुँदैन, कतै मृत्युलाई थाँती राखेर तिमीले मसँग वरदान माग। त हामीले पनि दुई चारवटा कुरा दिमागबाट निकाल्यौँ, एउटा त अजर अमर भन्ने कुरालाई बिर्सिदियौँ, त्यो सम्भव हुँदै हुँदैन। अनि भक्तहरू नठगिनुहोस् भन्नको लागि मैले प्राय भन्ने गरेको छु, कमसेकम त्यस्तो ठगिनुभन्दा अगाडि बुझ्नुभयो भने आफू पनि सचेत भएर अरूहरूलाई पनि सचेत गराउन सक्नुहुन्छ। ब्रह्माजीले भन्नुभयो तथास्तु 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 तथास्तु, अरू पनि केही भन्दा यति भए पुग्यो। ब्रह्माजीले मनमा विचार गर्नुभयो, मृत्यु त त्योभन्दा परतिर पनि तेरो बाँकी छँदैछ। अब ब्रह्माजी जानुभयो। अब हिरण्यकश्यप शक्ति आर्जन गरेर आएपछि के गर्छन् त यिनीहरूले भने शक्तिको दुरुपयोग गरेर अत्याचार फैलाउँछ। हेर्न हाम्रा पुराणहरूमा कसैले तपस्या गरे, साधना गरे र शक्ति प्राप्त गरे, शक्ति प्राप्त गर्ने बित्तिकै देवताले शक्तिको सदुपयोग गर्न थाले, दैत्य राक्षसले शक्तिको दुरुपयोग गर्न लागे। शक्तिको दुरुपयोग जसले गर्छन् उनीहरूलाई भनिन्छ दैत्य राक्षस भनेर। त दुरुपयोग गरेर अत्याचार फैलाउन लाग्यो। देवता, मनुष्य, गन्धर्व, नाग, किन्नर सबको राज्य अब हिरण्यकश्यपले खोस्यो। हिरण्यकश्यपका छोरामध्ये कान्छा छोराको रूपमा भक्त प्रह्लादको जन्म भएको छ। भक्त प्रह्लाद सानैदेखि बडा भगवानका प्रेमी हुनुहुन्छ, सानैदेखि भक्तिमा मन लगाउनेवाला हुनुहुन्छ। केही ठुलो हुनुभयो, पढ्नको निम्ति भक्त प्रह्लादलाई गुरुकुलमा लग्यो। गुरुहरूले ढाँट्ने, छल्ने, मार्ने, पिट्ने, खोस्ने, खाने त्यस्तै त्यस्तै पढाउन लागे। प्रह्लादले भन्नुभयो, गुरु हो कहीँ यस्तो पनि पढाइ हुन्छ, पढाइ त राम्रो पढाउनु नि भन्दा होइन, हामीले त यस्तै पढाइ ल्याएका छौँ, यस्तै तैँले पढ भन्न लागे। त प्रह्लादजी के गर्नुहुन्छ, त्यो पढाइलाई एउटा कानले सुन्नुहुन्छ, अर्को कानले उडाइदिनुहुन्छ, आचरणमा उतार्नुहुन्न, पाठ भने जस्ताको तस्तै बुझाइदिनुहुन्छ। एक दिन गुरुहरूले प्रह्लादलाई राजा भएको ठाउँमा पुर्याए। राजाले काखमा राखेर माया गरेर भन्न लाग्यो, बाबु प्रह्लाद गुरुकुलमा पढ्न गएको थुप्रै समय भयो, राम्रो राम्रो कुरा पढ्यो होला, लु भन त तिमीलाई पढेका कुरा मध्ये राम्रो के लागेको छ? त्यतिखेर प्रह्लादले भन्नुभयो, पिताजी मलाई मन लागेको कुरा भनि नसकुन्जेल हजुर बिचमा नबोल्नु है त। हुन्छ, म बोल्दिनँ। त प्रह्लादले भन्न लाग्नुभयो, त्यसो भए पिताजी सुन्न, हे मेरा पिता, कि तत्साधु मन्ये सुरवर्य देहिनां सदा समुद्विग्न धियामसद्ग्रह हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यधरिमाश्रयेत। पिताजी, जङ्गलमा एउटा गहिरो खाल्डो छ, खाल्डोमा झऱ्यो भने कहाँ पुगिन्छ थाहा छैन, घाँस लागेको छ मुखमा, पशु घाँस चरेर आनन्द लिन्छु भन्दै थियो, त्यही खाल्डोमा झरेर कहाँ गयो कहाँ गयो। त पिताजी, यो संसार भनेको पनि यस्तै गहिरो खाल्डो, यहाँ दुनियाँदारी रूपी घाँस लागेका छन्, चरेर आनन्द लिन्छु र दिन्छु भन्दा भन्दै यो भवसागरमा डुबेर कहाँ पुगिन्छ थाहा हुँदैन। त्यसैले पिताजी, संसारमा बसेर संसारमा यावत कर्म गर्दा गर्दै पनि जहाँ छौँ त्यहीँबाट हरिलाई चाहिँ भज्न बिर्सिनु हुँदैन, हरिलाई स्मरण गर्न बिर्सिनु हुँदैन। यसरी जब प्रह्लादजीले भन्नुभएको थियो नि, हिरण्यकश्यपुले दारा किटेर सोधे, तँलाई मन परेको कुरा सकिस् भन्दा सकेँ, उठाएर फाल्दियो भुइँमा। उसले त के सम्झेको थियो भने प्रह्लादले भन्ला मार्नै पर्छ, खोस्नै पर्छ, डाँट्नै पर्छ, पिट्नै पर्छ, लुट्नै पर्छ भन्ला भनेको त हरिको भक्ति गर्ने कुरा पो गर्छ। फरक आयो गुरुहरूलाई पनि। फेरि पढाउनको निम्ति गुरुहरूले ल्याए, केही समय पढाए, पढाएपछि फेरि राजा भएको ठाउँमा लगे। राजाले काखमा राखेर, बाबु भन् त दोस्रो पल्ट पढ्न जाँदा तिमीले के के राम्रा कुराहरू पढेर आयो? प्रह्लादले भन्नुभयो, पिताजी पहिलाभन्दा पनि धेरै कुरा मैले जानेको छु, मलाई मन परेको कुरा नभनुन्जेल नसकुन्जेल हजुर नबोल्नु ल। झस्क्यो। पहिला पनि यसै भन्थ्यो यो प्रह्लाद, अब के भन्ने हो त भने हुन्छ म बोल्दिनँ, तर अब यसपल्ट बोल्नु पर्दा म राम्रैसँगले बोल्छु। र प्रह्लादले भन्न लाग्नु, लौ पिताजी, अब तपाईँले मैले जानेका राम्रा मलाई लागेका कुरा सुन्नु है त। त भगवान विष्णुको जसले पनि भक्ति गर्न चाहन्छन्, त्यो भक्ति गर्न चाहनेहरूको लागि 9 प्रकारको खुड्किला हुन्छ। त्यो 9 प्रकारको खुड्किला एकैचोटि 9वटा खुड्किला पार हुँदैन, एक खुड्किला पछि अर्को खुड्किला गर्दै गर्दै जब भक्त माथि छतमा पुग्दा भगवानको उपलब्धि हुन्छ। त पिताजी, ती 9 प्रकारका खुड्किला के के हुन् त भन्दा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। पहिलो खुड्किला हो श्रवणम। ध्यान दिनु होला, अति महत्त्वपूर्ण कुरा छ। श्रवणम भनेको सुन्नु, सुनेरै त सबै कुरा जानिन्छ। जस्तो हामी यहाँ पुराण सुन्दैछौँ त कति कुरा जान्दैछौँ नि पुराण सुनेर, होइन? त सुनेपछि भगवानको भक्ति किन गर्नुपर्छ, श्राद्ध किन गर्ने, पूजा किन गर्ने, पाठ किन गर्ने, यज्ञ किन गर्ने, दान धर्म किन गर्ने, पुराण किन लगाउने, यो सब कुरा सुनेपछि थाहा हुन्छ। त्यसैले सुन्नुलाई पहिलो भक्ति भनिन्छ। जहाँ धेरैभन्दा धेरै भक्तले सुन्नुहुन्छ नि त्यो ठाउँ नै हो पुराणहरूमा पनि भक्तहरूको सङ्ख्या अत्यधिक आउने। हामी कुनै ठाउँमा जाँदा कहिलेकाहीँ सोध्छौँ पनि क्या त्यो ठाउँतिर, यतातिर कतिको पुराण लाग्छ भनेर सोध्छौँ। होइन गुरुजी यहाँ त लाग्दैन, ए धेरै अगाडि खै त्यहाँ लागेको थियो अरे, त्यसपछि थाहा छैन भन्यो भने राम यहाँका भक्तलाई सुन्ने बानी रहेन रहेछ, सायद अब सुन्ने मान्छेको खडेरी लाग्ला जस्तो हुन्छ। किनकि लागिरहे पो सुनिरहन्छन् त, सुनेपछि पो अनि सुन्नुपर्छ भन्ने थाहा हुन्छ त। तर कहीँ जाँदा होइन लागिरहन्छ, अस्ति त्यहाँ पनि लागेको थियो, त्यहाँ पनि त्यहाँ पनि भन्यो भने ए लागिरहँदो रहेछ त, सुन्ने बानी छ, त्यो सुन्ने बानी भएकाले सुन्छन् भन्ने हुन्छ। त श्रवणम सुन्नु पहिलो भक्ति हो। एकपल्ट सुनिएको छ भने अर्कोपल्ट कतै हुँदा पनि गएर सुनौँ सुनौँ लाग्छ। एकजनाले मलाई भन्दै हुन्थ्यो, म पुराण भन्न गएको थिएँ, पुराण भन्न गएको 3-4 महिना अगाडि कसैले पुराण लाउनु भएको रहेछ, उहाँले मसँग आफ्नो कुरा राख्नुभयो, भन्नुभयो गुरुजी पहिला पहिला गाउँघरमा पुराण लागिरहन्थ्यो, म खासै जान्न थिएँ, मेरा परिवार जान्थे, म खासै जान्न थिएँ, गएँ भने पनि यसो मुख देखाएर फर्किन्थेँ। तर जब घरमा पुराण लायो नि, अनि घरमा अब पुराण लाउँदा जसो तसो मैले सुन्नै पर्यो, सुन्दा सुन्दै अब त कतै पुराण लाग्यो भने गएर एकछिन भए पनि सुनौँ न भनेर मलाई सुन्न मन लाग्न थाल्यो। त सुन्नुलाई श्रवणम भनियो। त सुनेपछि यो कुरा थाहा पाइयो कि भगवानको नाम रूपी कीर्तन जब गरिन्छ नि पाप रूपी चराहरू उड्छ।
नाम रूपी आगो बालेपछि पाप रूपी जङ्गलमा आगो लाग्छ। त थाहा पाए त आनन्दले भगवानको कीर्तन गर्नु कि राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोविन्द राधे
राधे राधे गोविन्द गोपाल राधे
राधे राधे गोविन्द गोपाल राधे।
आनन्दले भगवानको जो नाम संकीर्तन गरिन्छ नि, यो दोस्रो भक्ति हो। कीर्तन भनेको भवसागरबाट पार लगाउने कुरा, एउटा कीर्तन नाम, अर्को गुण कीर्तन, भगवानको लीला कथा श्रवण। तर मैले पटक पटक भक्तहरूलाई भन्दैछु है, कीर्तन गर्ने नाममा कस्तो कीर्तन हुनुपर्छ। कीर्तनको नाममा विकृति भरिएको होइन, कीर्तनमा शुद्ध भगवानका नाम संकीर्तन हुनुपर्छ। भन्दै पनि नाम संकीर्तनम यस्य भन्छ, बढीभन्दा बढी भगवानको नाम होस्, त्यस्तो नाम संकीर्तन। अनि भगवानको लीला श्रवण गुण कीर्तन हो त भगवानका लीला श्रवण गर्ने हो, त्योभन्दा दुनियाँदारी संसारको कुरा होइन। भागवतमा भागवतभरि नै यति धेरै कथा छन्, बाहिरको कुनै कथा ल्याउनै पर्दैन, सब भागवतैभरि कथै कथा छन्। अब भागवतको कथा सुखदेवले राजालाई सुनाएको कथा चाहिँ छोडेर दुनियाँभरिको कथा बाहिरको सुनाइरहने हो, बस यहाँको कथा सुनाउने, यानि कि भक्तिको कथा सुनाउने। भागवतको कथा भनेको भक्तिको, जहाँको सुनाऊ, भक्तिको कथा, ज्ञानको कथा, वैराग्यको कथा, तर भगवानसँग सम्बन्धित भएको कथाहरू सुनाउने। त यहाँ दोस्रो भक्ति भनेको कीर्तनम, तेस्रो भक्ति भनेको विष्णु स्मरणम, भगवानलाई स्मरण गर्नु। हिँड्दैछौँ, डुल्दैछौँ, बोल्दैछौँ, आउँदैछौँ, जाँदैछौँ, खाँदैछौँ, जतिखेर पनि भगवानलाई त हामीले सम्झिन सक्छौँ। भगवानलाई सम्झिन यतिखेर चाहिँ हुँदैन भन्नु पर्दैन। नुहाएका छौँ कि छैन, खाएका छौँ कि छैन, उठेका छौँ कि छैन, सुतेका छौँ कि छैनौँ, त्यो सबै कुरासँग सरोकार राख्दैन। भगवानको नाम जतिखेर पनि लिन सकिन्छ, हरिहरि भन्न सकिन्छ। जुठो पर्यो भने भगवानको पूजा गरिँदैन, तर भगवानको नाम लिन सकिन्छ। सुतक पर्यो भने भगवानको पूजा गरिँदैन, तर भगवानको नाम लिन सकिन्छ। तर आजकल बडा रमाइलो छ, आजकल जुठो सुतक पनि फेरि शास्त्र अनुसारको पर्दैन। आजकल त मनमुखी जुठो सुतक पर्छ। हेर्नुहोस्, एकजनाले भन्दैन त यसपल्ट गुरुजी दसैँमा टिका नलाउने, किन नलाउने भनेको त सम्झिनेको सम्झिनेको पनि अर्को चाहिँ सम्झिनु खस्नु भएको छ, त्यही भएर बारेको अरे। हेर्नुहोस्, बाँकीहरू केही बारेको छैन, त्यही टिका लाउनु भएको छ, आशीर्वाद। हेर्नुहोस्, विचित्र छ। होइन यस्तो त जुठो लाग्दैन भन्यो भने फेरि अब मान्नुहुन्न। हेर्नुहोस्, होइन भने कोही रिसाउनु होला, कोही खुसाउनु होला, केही मतलब छैन। रिसाए रिसाउनु त, खुसाए खुसाउनु त, शास्त्रको कुरा भन्छौँ हामी जुठोको बारेमा, थाहा पाइरहनुहोस्। आमा बुबाकोमा त निर्विकल्प कुरै भएन, सासू ससुराकोमा निर्विकल्प कुरै भएन, त्यो त वर्ष दिन हामीले बारे होइन, हाम्रो संस्कार हाम्रो संस्कृति अनुसार हाम्रो परम्परा अनुसार हामीले बारे। अब त्यो बाहेक सहोदर दाजुभाइको पनि, एउटै आमाको गर्भबाट जन्मेका दाजुभाइको पनि एउटै घरमा बसेका छौँ भने त कसरी गर्नु भएन, वर्ष दिनलाई रोक्ने नै हो। तर छुटेर अलग अलग घरमा बसेका छौँ भने सहोदर दाजुभाइको पनि 45 दिनभन्दा उता बार्नै पर्दैन। 45 दिनभन्दा उता तपाईँले बिहे व्रतबन्ध पुराण सब कुरा गर्न सक्नुहुन्छ, शास्त्रको नीति यही हो। तर अब आजकल चाहिँ अब मैले भनिहालेँ नि, चार पुस्ता परेको सम्झिनेको पनि बार्नु त्यो आफ्नो ठाउँमा छ। त यहाँ जुठो परेको छ, सुतक परेको छ भने पूजा आदि गर्न मिलेन, तर भगवानको नाम लिन फेरि कुनै पाबन्दी छैन। युद्धेषु मामनुस्मर, भगवान कृष्ण भन्नुहुन्छ युद्ध भूमिमा पनि मलाई सम्झ भनेर। त भगवानको स्मरणम तेस्रो भयो। चौथो भनेको पाद सेवनम, भगवानको सेवा गर्नु। अर्को भक्ति भनेको अर्चनम, पूजा गर्नु। मूर्तिको पूजा चन्दन अक्षता फुलले हुन्छ। भोको व्यक्तिलाई खाना दिनु भगवान विष्णुको पूजा हो। प्यासा व्यक्तिलाई जल दिनु भगवान विष्णुको पूजा हो। रोगीलाई औषधि दिनु भगवान विष्णुको पूजा हो।
अब त्यसपछि वन्दनम वन्दना गर्नु, दास्यम दास्य भाव, सेवा भाव राख्नु, यो भगवान विष्णुको पूजा हो। जति पनि तपाईले सेवा भाव राखेर सत्कर्म गर्नुहुन्छ नि त्यो सब भगवान विष्णुको पूजा हो। जस्तो यो पुराणमा तपाईले केही पनि सेवा गरिरहनु भएको छ भने तपाईले मैले मेरा फलानालाई पुराणमा सघाएँ होइन, यो सम्झिनुहोस् मैले भगवानको भक्ति गरेँ। किनकि दास्यम सेवा भावले जो कर्म गरिन्छ त्यो भगवान विष्णुको पूजा हो, भक्ति हो। त्यो नवधा भक्तिमा आउँछ गणना त्यसको। अब अर्को सख्य, सबैसँग मित्रवत व्यवहार गर्नु भने भगवान विष्णुको पूजा हो भने अन्तिम आत्मनिवेदनम, प्रभु म हजुरको हुँ भने आफूले आफूलाई भगवानमा समर्पण गर्नु। यसरी 9 प्रकारका भक्ति हुन्छन् पिताजी। यीमध्ये एउटा मात्रै पनि भक्तिको उदय भयो भने जीवन धन्य हुन्छ भन्ने बित्तिकै अब हिरण्यकशिपुले तरबार निकालिहाल्यो, त मेरो पुत्र भएर शत्रुको कुरा गर्छस् भने अहिले नै तँलाई मार्छु। त हिरण्यकशिपुले त्यसपछि प्रह्लादलाई मार्न अनेक कर्म गरेको छ, अनेक कोसिस गरेको छ। कथालाई विस्तार गर्दा लामो आउँछ कि पानीमा डुबाएर मार्न खोज्यो, सर्पलाई डसाएर मार्न खोज्यो, हात्तीले कुल्चाएर मार्न खोज्यो, पहाडमा लगेर फालेर मार्न खोज्यो, भोग बोकेर राखेर मार्न खोज्यो, जलाएर मार्न खोजेको होलिकाले आफै जलेर खरानी भई त्यही खुसियालीमा अहिले पनि होली पर्व मनाइँदैछ। अनेक गर्यो, केही गर्दा पनि मार्न सकेको छैन। त गुरुहरूले फेरि हामी पढाउँछौँ नि त भनेर पढाउन भनेर फेरि ल्यायो। पढाउँदा त्यस्तै मार्ने, ढाँट्ने, छल्ने, पिट्ने, खोस्ने पढाउँदैछन्। त प्रह्लाद सुन्नुहुन्छ एउटा कानले, अर्को कानले उडाइदिनुहुन्छ। अब एक दिन के भने गुरुहरूले भने, ए विद्यार्थी हो, हामीलाई बाहिर घुम्न जानु छ, हामी घुम्न जान्छौँ, काम छ हाम्रो, हामी नआउन्जेल तिमीहरू पढेर बस, खेलेर बस, मिलेर बस, झगडा चाहिँ नगर्नु है भन्दै गुरुहरू गए। विद्यार्थीहरू के गर्न लागे, कोही डन्डीबियो खेल्न लाग्यो, कोही भकुन्डो खेल्न लाग्यो, कोही कबड्डी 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 खेल्न लाग्यो। तर प्रह्लादजी चाहिँ जानुभयो, एउटा ढुङ्गा टिपेर ल्याउनु भयो, कतै अड्याउनु भयो, फुल टिपेर ल्याउनु भयो र मेरो भगवान विष्णु नारायण भनेर पूजा गरेको खेल खेल्न लाग्नुभयो। अब हेरौँ है, गुरुहरू हुनुहुन्न, समय बिताउनको लागि यहाँ खेल खेल्दैछन्, तर खेलमा कति अन्तर छ। कोही संसारी खेल खेलेर समय बिताउँदैछन्, तर प्रह्लादजी चाहिँ के गर्दै हुन्छ, भगवानको पूजा गरेको खेल खेलेर समय बिताउँदैछ। समय त जसरी पनि बित्छ बित्छ। हेर्नु, हामी यहाँ कथा भनेर कथा सुनेर हाम्रो समय यहाँ बित्दैछ, कतिको बजारमा घुमेर समय बित्दैछ, कतिको राम्रो नराम्रो ठाउँमा समय बसेर समय बित्दैछ। समय त बित्दैछ, तर त्यहाँ बिताउनु र यहाँ बिताउनुमा कति फरक छ। यहाँ पितृको उद्धार हुँदैछ, आत्मकल्याण हुँदैछ, धर्म प्राप्ति हुँदैछ, सँगसँगै ज्ञान पनि प्राप्ति हुँदैछ। त समय त बित्छ बित्छ, राम्रो काम गरेर समय बिताउनु भन्छ। त प्रह्लादजीले ढुङ्गालाई टिपेर ल्याएर टुङ्गोमा राखेर भावनाको बलले मेरो भगवान भनेर पूजा गरेर खेल खेल्दै हुन्छ। अब एकछिनपछि साथीहरू आए, भने प्रह्लाद कति पूजा गर्छ, पूजा गर्दा के हुन्छ? प्रह्लादले भन्यो पूजा गर्दा धर्म हुन्छ। त प्रह्लाद धर्म हुन्छ भने पनि धर्म गर्नलाई अहिले के बितेको छ त? धर्म त पछि गरौँला नि, कहिले गरौँला भनेको त बुढेसकाल लागेपछि गरौँला नि भने प्रह्लादजी हाँस्नुहुन्छ, भन्नु चलो साथी हो तिमीहरू बस त। साथीहरू थपक थपक बसे। प्रह्लादजी भन्नुहुन्छ साथी हेर, धर्म भन्ने कुरा, यज्ञ भन्ने कुरा, दान भन्ने कुरा, पूजापाठ भन्ने कुरा, सत्कर्म भन्ने कुरा पछिलाई सार्नु हुँदैन। कि कौमार आचरेत प्राज्ञो धर्मान भागवतनीय दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। जहिलेसम्म घुँडामा बल हुन्छ नि तहिलेसम्म तीर्थयात्रा गरिहाल्नुपर्छ। एक त बुढेसकाल भने साट्नु हुँदैन, बुढेसकाल लाग्छ कि लाग्दैन के टुङ्गो? हजुरबा र हजुरआमाकै उमेर मैले पनि देख्न पाउँछु भने ग्यारेन्टी कार्ड त कसैले गोजीमा बोकेको छैन। अब लागिहाल्दा पनि आफूले सोचे जस्तो कहाँ लाग्ला, कस्तो लाग्ला कस्तो लाग्ला, आँगन भयो परदेश भन्ने दिन आउँछ बुढेसकाल लागेपछि। बाहिर घाम ताप्नु त दुईजनाले पाखुरा समाएर घिच्याउनु पर्छ भने त्यतिखेर कता जानु? वराहक्षेत्र, पाथिभरा त झन् कल्पनै भएन। यी हाम्रो नजिकको मन्दिर पनि महाभारत भइहाल्छ, पल्लो घरको मान्छे यहीँ पुराण सुन्नलाई आउन पनि महाभारत भइहाल्छ। त्यसैले जहिलेसम्म घुँडामा बल हुन्छ तहिलेसम्म तीर्थयात्रा गरिहाल्नु, यो धोकामा नपर्नु।
कि जवानीभरि संसार हेर्छु, बुढेसकाल लागेपछि खुरुखुरु बसेर हरिको दर्शन गरौँला नि आँखाले, त्यो पनि हुँदैन। बुढेसकाल लाग्छ कि लाग्दैन टुङ्गो छैन, लाग्दा पनि कस्तो लाग्छ कि आँखा त धमिलो हुन थाल्छ, केही त देखिँदैन, त्यतिखेर के को हरिको दर्शन गर्नु। जहिलेसम्म कानमा शक्ति हुन्छ तहिलेसम्म कथा सुनिहाल्नु। यो नभन्नु कि जवानीभरि संसारको कथा सुन्छु व्यथा, अनि बुढेसकाल लागेपछि हरिको कथा सुनौला नि, लाग्छ कि लाग्दैन टुङ्गो छैन, लाग्दा पनि कहाँ सोचे जस्तो लाग्छ र बुढेसकाल लागेपछि केही त बुझिँदैन, कान त्यसो स्वाइँ स्वाइँ कराउन थाल्छ। एक ठाउँमा पुराण भन्नु गएको थियौँ, एकजना आमा आएर बक्समै यसरी कान धुँदाएर बस्नुहुन्थ्यो। किन आमा भनेको केही त बुझिँदैन, यसो यहाँ कान लगायो भने चाहिँ स्याउ स्याउ गरेको चाहिँ सुन्छु भन्नुहुन्थ्यो। हेर्नु, त्यसैले जहिलेसम्म शक्ति हुन्छ तहिलेसम्म कथा सुनिहाल्नु। जहिलेसम्म यो बोलीमा तागत हुन्छ नि तहिलेसम्म कीर्तन गरिहाल्नु। यो धोकामा नपर्नु, जमानीभरि संसारका कुरा बोल्छु, बुढेसकाल लागेपछि हरिहरि बोलौँला नि, त्यो पनि हुँदैन। बुढेसकाल लागेपछि कतिलाई श्वास फेर्न त गाह्रो भएर राम्रै पाइप घुसार्नुपर्छ दम बढेर, त्यतिखेर के को कीर्तन हुन्छ? त्यसैले जवानीमै गरिहाल्नु। अनि अर्को एउटा धोकामा पनि नपर्नु, जवानीभरि कमाइरहन्छु, कमाउने समयभरि कमाइरहन्छु, अनि बुढेसकाल लागेपछि खुरु खुरु चाहेको ठाउँमा दान दिउँला नि, दक्षिणा दिउँला नि, त्यो पनि हुँदैन। हेर्नुहोस्, आफैले कमाएको सम्पत्ति पनि बुढेसकाल लाग्दै गएपछि आफ्नो नभएर हर्ताकर्ता को हुन्छन्? छोरा बुहारी छोरी ज्वाइँहरू हुँदै गर्छन्। हेर्नुहोस्, यही हो सबैको रीति। कहिलेकाहीँ बुढेसकाल लाग्दै गएपछि दुई चार पैसा चाहिँदाखेरि त्यो छोरासँग बाबु यस्तो यस्तो हुँदैछ, मलाई पनि दिनु मन लाग्यो, दिउँ न भन्दा त्यो छोरो भनाउँदा मोरो कहिलेकाहीँ हप्काउँछ। चुप्प लागेर बस्नु न, बुहारीले तातो पानी दिइहाल्छ, किन चाहियो तपाईँलाई पैसा, दिनु पर्दैन। भित्र मनले नमाने पनि हुन्छ, बाबु तैँले भनेपछि दिन्न भन्नुपर्छ, किनकि परिस्थितिले गर्दा त्यस्तो हुन्छ। बुढेसकाल लाग्दै गएपछि नि प्राय गरेर दुई चार पैसा चाहियो भने पनि सासूले बुहारी कोट्याउनुपर्छ। र धेरै घरमा बुढेसकाल लाग्दै गएपछि श्रीमानजीहरू अलिक चाँडै जानुहुन्छ क्या। हुन त चित्त नदुखाउनु होला श्रीमानजीहरू, तपाईँकै श्रेणीमा हामी पनि पर्छौँ, चित्त नदुखाउँ। हामीले भगवान्सँग प्रार्थना गर्दा एउटा कुरा प्रार्थना थपौँ, भगवान् संसार छोड्नै पर्ने हो, एक दिन मात्रै भए पनि श्रीमती भन्दा चाहिँ मलाई नै अगाडि लगाइदिनु है भन्नुपर्छ। बुढेसकालमा श्रीमतीलाई अगाडि लगाएर बुढो बाँच्नु पर्यो भने त्योभन्दा कन्त बिजोग अरू केही पनि हुँदैन। छोरा बुहारीले जतिसुकै राम्रो गर्दा गर्दै पनि आमा सासू स्याहार्नु जति सजिलो हुन्छ नि, ध्यान दिनुहोस् है, जति आमा सासू स्याहार्न सजिलो हुन्छ नि त्यति हुँदैन ससुरा या बुवा स्याहार्नु। त बुढेसकालमा साँच्चै बुढीलाई अगाडि लगाउने बुढाको कन्त बिजोग हुन्छ। त्यसैले भगवान्सँग प्रार्थना त्यो गर्नु अरे। त्यो धेरै घरमा अब हुन्छ पनि त्यस्तै, सासूले बुहारीलाई कोट्याउनुपर्छ, बुहारी त्यहाँ यसो यसो हुँदै रहेछ, सबैले दिँदैछन्, मलाई पनि दिन मन लाग्यो, तैँले पनि भन्दैन हौ, त्यसले तैँले भन्दा दिन्थ्यो कि बा, भोलि लगेर म दिन्थेँ भन्दा। यो संसारमा थुप्रै त्यस्ता बुहारी छन् जुन बुहारीलाई लक्ष्मी, जुन बुहारीलाई पार्वती, सावित्री भनेर श्रद्धाको साथमा नमन गरिन्छ। ती लक्ष्मी, पार्वती, सावित्री स्वभावका थुप्रै बुहारीहरू छन् समाजमा। भरे श्रीमानलाई भन्छन् के हो, जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, आज संसार हेर्न योग्य बनाउनु भयो। त्यस्ता डाँडामाथिका जुन घाम भएका मातापिताले दुई चार पैसा माग्दाखेरि नदिएर तपाईँ किन बहाना बनाउनुहुन्छ? खुरुक्क दिएर पठाउनुहोस् त। यदि हामीले दिनौँ भने के हाम्रा छोराछोरीले यही संस्कार हामीबाट सिक्ने? आज हामी छोराछोरी छोराछोरी भन्छौँ, तर हिजो हामीलाई च्याप्नेलाई चाहिँ हामी किन अनादर गर्छौँ? त्यसैले खुरुक्क दिनु त भनेर श्रीमानलाई भन्ने पनि थुप्रै बुहारीहरू छन् यहाँ, थुप्रै बुहारीहरू छन् त्यसरी भन्ने। तिनै बुहारीहरूकै नाम हो जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा सेवा धात्री स्वाहा सदा नमस्तुते। र त्यस्ता हुनुपर्छ बुहारीहरू। र मैले सुनेको हाम्रा गिरी परिवारका र यो ठाउँका बुहारीहरू चाहिँ त्यस्तै छन् अरे, त्यस्तै हुनुहोस् है। तर अर्को खालका बुहारी पनि त हुन्छन् नि। श्रीमान के अरे सासूले भने बुहारी तैँले भन्दै भन्दै तैँले भन्दा दिन्थ्यो, भोलि पैसा लगेर दिन्थेँ म, आमा ढोक्क आउनुहोस् म भनिदिन्छु। सासू ढोक्क पनि लगाइदिन्छ बुहारीले सोर्फस भरे, अनि भोलि बिहान दिएला छोरोले लगेर दिउँला भन्यो। यता बेलुका छोरो बनाउँदा मोरो आयो, खानपिन गर, आमालाई ढोग्न त कोठामा गयो कि गएन सुत्नलाई भनेर कोठाभित्र छिर्यो। अनि घरको काम धन्दा सकेर बुहारी पनि आएन। घरको चुकुलभित्रबाट कोठाको त्यो चुकुल चाहिँ ढोकाको चुकुल थुनेर श्रीमानलाई चुट्की बजाएर बोलाएर भन्न लागेन, औ सुन त, खै बुढीलाई के गर्न पैसा चाहियो अरे? छोरोलाई भन्दै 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 थिइन्, तिमीले छ नि, तिमीले छ नि, तिमीले छ नि, त्यो बुढीलाई पैसा चाहिँ दिएर पठायो भने तिम्रो कन्सरी पक्रेर फनफनी घुमाउन सकेन भने फलाना गिरीकी छोरी नै होइन। लुज्जा गिरी भन्दा गिरीलाई पर्ला, चाहे फलाना कोइरालाकी छोरी नै होइन, चाहे अधिकारीकी छोरी नै होइन, चाहे भण्डारीकी छोरी नै होइन, त्यो गिरीलाई मात्रै होइन है फेरि। त यहाँ श्रीमतीले खबरदार भन्यो भने यो दुनियाँमा कुन चाहिँ श्रीमानले हँ गर्न सक्छ भन्नु त? हुँदैन भन्नु भने गणेशजी गुरुमाताले हुँदैन भन्नु भने केही लाग्छ? लाग्दैन भन्नु गणेशजीले। हेर्नुहोस् अब, हेर्नु, दुनियाँमा दुनियाँलाई फनफनी घुमाउनेलाई पनि घरमा घुमाउने त श्रीमती नै हुन् नि। त्यही भएर त गृहमन्त्री भनेको, त्यतिकै गृहमन्त्री भनेको। त्यसैले के कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिय दुर्लभम मानुषं जन्म तदप्य ध्रुवमर्थदम्। जे छ नि हातमा धन र धनमाथि अधिकार हुँदाहुँदै दानादि कर्म भन्ने कुरा पनि गरिहाल्नु बुढेसकाल राख्नु हुँदैन। कीर्तन गर्न लागे। हिरण्यकश्यपले त्यो कीर्तनको ध्वनि जब सुन्यो, हिरण्यकश्यप एकदम रिसाएर आयो। रिसाएर आएर प्रह्लादलाई च्याप्प समाएर भन्न लाग्यो, ओए प्रह्लाद, रात दिन विष्णु विष्णु भन्छस्, तेरो विष्णु छ कहाँ? प्रह्लादले भन्नुभयो, पिताजी मेरो विष्णु त सर्वत्र हुनुहुन्छ। जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत। मेरो विष्णु नभएको त ठाउँ कतै छँदै छैन भन्दा अगाडिको एउटा खम्बालाई देखाएर भने, यो खम्बामा पनि तेरो विष्णु छ? प्रह्लादले भन्नुभयो, हो, यो खम्बाभित्र पनि मेरो विष्णु हुनुहुन्छ। हिरण्यकश्यपले हातको गदा घुमाएर खम्बामा जोडले हिर्कायो। खम्बाभित्रबाट भक्त प्रह्लादको वचनलाई सत्य गर्नको लागि भगवान नै विचित्र जन्तुको रूपमा प्रकट हुनुभयो, जसलाई नृसिंह भगवानको अवतार भनिन्छ। बोले नृसिंह भगवानको नृसिंह भगवानको नृसिंह भगवान प्रकट हुनुभयो।
जय हो, जय हो।
अब नृसिंह भगवान प्रकट भएर हिरण्यकश्यपलाई च्याप्प समाएर भन्नुभयो, दुराचारी, म तँलाई मार्न आएको छु। हिरण्यकश्यपले भन्यो, मार्न सक्दैनस्। किन? उसले भन्यो, मलाई यस्तो वरदान छ, म दिनमा पनि मर्दिनँ, रातमा पनि मर्दिनँ। त हिरण्यकश्यपसँग भगवानले भन्नुभयो, अहिले समय विचार गर्दा दिन कि रात भन्दा त दिन पनि होइन, रात पनि होइन, सन्ध्याको समय, मर्छस् नि? मर्दिनँ। किन? उसले भन्यो, म मनुष्यद्वारा पनि मर्दिनँ, पशुद्वारा पनि मर्दिनँ। भगवान्ले भन्नुभयो, मलाई हेर त हेर्छ टाउको, सिंहको शरीर हेर्छ मान्छेको, मान्छे सिंह त दुइटै होइन, दुइटै होस्, तँलाई मार्नैको निम्ति यस्तो रूप लिएर आएको, अब त मर्छस् नि? मर्दिनँ। किन भनेको उसले भन्यो, म 12 महिनामा मर्दिनँ। भगवान्ले भन्नुभयो, अहिले कुन महिना चल्दैछ हेर त भनेको त पुरुषोत्तम महिना पो चल्दो रहेछ, मलमास या अधिक मास, अब पुरुषोत्तम महिना रहेछ। भगवान्ले भन्नुभयो, अब त मर्छस् नि? उसले भने मर्दिनँ। किन? म बाहिर पनि मर्दिनँ, भित्र पनि मर्दिनँ। भगवान्ले तानेर लगेर बलेसीमा सुताउनु भयो, आधा शरीर भित्र आधा शरीर बाहिर। कहाँ छस् भन्दा अब बलेसीमा। मर्छस्? मर्दिनँ। किन? म भुइँमा पनि मर्दिनँ, आकाशमा पनि मर्दिनँ। भगवान् थपक्क पलेटी कस्नुभयो, झ्याप्पै समाएर थच्याउनु भयो आफ्नो काखमा, भन्नुभयो अब त मर्छस्। उसले भन्यो मर्दिनँ। किन? उसले भन्यो म अस्त्रद्वारा पनि मर्दिनँ, शस्त्रद्वारा पनि मर्दिनँ। भगवान्ले आफ्नो लामो लामो नङ देखाएर भन्नुभयो, यो शस्त्र कि अस्त्र? उसले भन्यो यो त शस्त्र पनि होइन, अस्त्र पनि होइन, यो त नङ हो नङ। भगवान्ले भन्नुभयो दुराचारी, म तँलाई यही नङ गाडेर तेरो पेट फाडेर मार्छु भनेर आएको छु भन्दै कठोर गर्जना गरेर हिरण्यकश्यपको पेटमा नङ गाड्नुभयो अनि पेटलाई फार्नुभयो र अनि आन्द्रा निकालेर शरीरमा बेर्नुभयो। अत्याचारी, दुराचारी, पापाचारी, भ्रष्टाचारी हिरण्यकश्यपलाई जब भगवान्ले त्यसरी वध गर्नुभएको थियो त्यतिखेर सबले जय जयकार गरे। बोले नृसिंह भगवानको नृसिंह भगवानको नृसिंह भगवानको जय जयकार गरे।
जय हो, जय हो, जय हो।
अब भगवान यस्तो लीला गर्नुभयो। भगवानको त रिस झन् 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 बढेको बढै बढेको बढै बढेको बढै हुन लाग्यो। भगवान त घर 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 गर्दै हुन्छ। त्यतिखेर सारा देवी देवताहरूले आएर भगवानको स्तुति गर्न लागे। पालै पालो भगवानको स्तुति गरेका छन् कि पहिला आएर त्यहाँनिर ब्रह्माजीले स्तुति गर्नुभयो, त्यसपछि रुद्रले स्तुति गर्नुभयो, इन्द्रले स्तुति गर्नुभयो, ऋषिहरूले स्तुति गरे, पितृहरूले स्तुति गरे। धेरै लामो स्तुति छ यहाँ नृसिंह भगवानको। सिद्धले स्तुति गरे, विद्याधरले स्तुति गरे, नागहरूले स्तुति गरे, मानवहरूले स्तुति, मनुहरूले स्तुति गरे, प्रजापतिहरूले स्तुति गरे, गन्धर्वले स्तुति गरे, चारणहरूले स्तुति गरे, यक्षले स्तुति गरे, किमपुरुषले स्तुति गरे, वैतालिकहरूले स्तुति गरे, किन्नरहरूले स्तुति गरे, विष्णु पार्षदहरूले पनि आएर स्तुति गरे। तर भगवानको रिस शान्त भएन। सबैले गरे लक्ष्मीसँग भने, हे लक्ष्मी माता, पृथ्वीमा हिरण्यकश्यपलाई मार्न जानुभएको हजुरको बुढा रिसाएर खपी सक्नु छैन, सम्झाउन खोजेको सकिनौ, रिस झन् बढ्दैछ, हजुरले गएर भनेको। लक्ष्मीले भन्नुभयो, मेरै बुढा त हुने, म चुट्कीको भरमा शान्ति पारिदिइहाल्छु नि, आँखा मात्र तरेर हेरिदिनुपर्छ, बुढा शान्त भइहाल्छन् नि भनेर लक्ष्मी आउनुभयो। हे प्रभु के गर्नुभएको भन्दै त भगवान्ले त आज लक्ष्मीको अगाडि पनि यति विकराल दारा निकालेर गर्नुभएको त लक्ष्मीको पनि सातो उडेछ। लक्ष्मी भाग्दै वैकुण्ठमा पुगेर भन्नुभयो, यस्तो बुढाको रूप त मैले देखेको थिइनँ, यस्तो बुढाको रूप त मैले देखेको थिइनँ। ब्रह्माजीले भन्नुभयो, जसको निम्ति भगवान यति रिसाउनु भएको छ, अब उनै भक्त प्रह्लादलाई भगवानको काखमा पठाउँ। भक्त प्रह्लादलाई पठाएपछि भक्त प्रह्लाद आउनुभयो, भगवानको अगाडि हात जोड्नुहुन्छ, प्रभु के ब्रह्मादय सुरगणा मुनयो त सिद्धा सत्वैकतान मतयो वचसां प्रवाहे नाराधितुं पुरुगुणैरधुना पिप्रो किं तुष्टुमरति समे हरिरोग्रजाते। बडा सुन्दर ढङ्गबाट प्रह्लादले भगवानको स्तुति गर्नुभयो। भगवान बडा प्रसन्न हुनुभयो, प्रह्लादलाई काखमा राख्नुभयो, भन्नुभयो, बाबु तिमीमाथि यत्र अत्याचार हुँदा पनि दर्शन दिन आउन ढिलो गरे, मलाई क्षमा गर। आज भगवान भक्तसँग क्षमा माग्नुहुन्छ, प्रह्लादसँग वर मागेर भन्नुहुन्छ। प्रह्लाद भन्छन्, प्रभु यो माग्ने भन्ने कुराको बीज नै मेरो मनबाट समाप्त होस्, म यही चाहन्छु। फेरि पनि म सन्तान हुँ, पितृको उद्धार गर्ने मेरो कर्तव्य हो। मेरा पिता अत्याचारी भए पनि उनको तरन तारन होस्। यसरी प्रह्लादले भन्दा भगवान्ले भन्नुभयो, तिमी जस्ता भक्तपुत्र जन्माउनेको दुर्गति कसरी हुन्छ, अवश्य तिम्रो पिताको पनि समय आएपछि फेरि तरन तारन हुनेछ। यसरी नृसिंह भगवानको कथा सुखदेव स्वामीले राजा परीक्षितलाई सुनाउनु भयो।